जय श्री स्वस्थानी माता है। सबै सबैलाई एकदम जय श्री स्वस्थानी माताको कथा सुनाउँदै हजुरहरूको पनि कतिवटा है दुःखहरू कष्टहरू सबै नै नाश भएर जाओस् हैन, र घर परिवारमा पनि सुख शान्ति होस् र श्री स्वस्थानी माताले सबैको इच्छा पुरा होस् भन्नुको निमित्त मैले यसरी तपाईहरुलाई डेली बिहान 6 बजी चाहिँ तपाईहरुलाई श्री स्वस्थानी माताको कथा सुनाउने गरेको छु है। यो चाहिँ मैले मात्रै सुनेर मलाई मात्रै राम्रो होस् भनेर चाहिँ म सोच्दिनँ। त्यसले गर्दाखेरि चाहिँ अब हामीलाई त अब मेरो आमा व्रत बसेकोदेखिकै एकदमै राम्रो हुँदै गयो, राम्रै भएको छ अहिलेसम्म है, राम्रै छ भनौँ, भगवानको कृपा है। अब दृष्टि मेन चाहिँ रोग कष्ट हो, रोग कष्ट नलागोस् त्यही छ। अनि सबै सबैलाई नै है श्री स्वस्थानीले आशीर्वाद दियोस् भन्दै म तपाईँहरूको माया सपोर्ट तर तपाईँहरूको कमेन्टहरू हेरेर एकदम ह्याप्पी छु, ह्याप्पी बनाउनु हुँदैछ है। र ह्याप्पी चाहिँ हृदयबाट हुन्छ, हृदयमा भगवानको बास हुन्छ भन्दै है तपाईँहरू पनि ह्याप्पी रहनुहोला, खुसी रहनुहोला है। ठन्डा पुरा बढेको छ, बिहान बेलुका ठन्डा हुन्छ, दिउँसो त घाम लागिरहेकै हुन्छ। अहिले पनि ऊ घाम अस्ताइरहेछ है, घामको उयो किरण आइरहेको छ। कति कस्तो कस्तो अँधेरो अँधेरो हुन जाला है, अब किनभने घामको किरण पर्दा कस्तो हुँदो रहेछ। अब त्यसको लागि चाहिँ अब यो त एउटा सुन्ने श्री स्वस्थानी माताको एउटा सुन्ने है, सुन्दै पनि व्रत बसेको बराबर हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई सुनाउँदैछु, सुन्नुहोस् ल। जय श्री स्वस्थानी माता की जय। अब सप्तमौँ अध्याय कुमार यज्ञ गर्नुहुन्छ। हे अगस्त्य मुनि, सतीदेवीले यज्ञकुण्डमा फाल हाली प्राण त्यागेको देखेर देवताहरू, यक्ष, किन्नर, दैत्य, दानव, गन्धर्व, नाग, अप्सरा आदि त्यहाँ रहेका सबैले के यस्तो अनर्थ भयो भनी आश्चर्य र डर मानिरहे। त्यसबेला अकस्मात ठुलो धुलो उडी 10 दिशा ढाकिदिँदा अन्धकार भयो। वायु पनि विपरीत भएर बहन बहन लाग्यो। जल नभएको मेघ पनि डरलाग्दो गरेर गर्जन लाग्यो। सबै देवताका आँखामा धुलो भरिएर नदेख्ने हुँदा भूमिमा घोप्टो परे। कसैलाई हावाले लडाई उडा लग्यो, कति रुन कराउन लगे, कति आफ्नो बचाउ गर्न लागे, यति भागे, कति भागे, कति स्वामी छोरा छोरीको स्याहार गर्नतिर लागे। यसरी महाउत्पात भयो। दक्ष प्रजापतिले मनमा विचार गरेर सबै निम्तामा आएकाहरूलाई डराउनु पर्दैन भनेर अनेक प्रकारले साहस दिएर चित्त आकुल भएकोले आफ्ना गुरु बृहस्पतिका पास गएर भने, हे गुरु, अब कसो गरौँ, अनर्थ भयो, हाहाकार पर्यो। त्यसै बेला नारद ऋषि सतीदेवीले प्राण छाडेका बेलादेखि देवताहरूमा हाहाकार भएसम्मको सकल समाचार लिएर कैलाश पर्वतमा पुगी महादेवका चरणमा दण्डवत गरेर बिन्ती गरे, हे ईश्वर, तपाईँकी प्राण प्यारी सतीदेवीले प्राण त्याग गरिन्। किनभने हे शशिशेखर, हे विश्वमध्वज, हे करुणामय, हे पिनाकपाणि, पापिष्ट दक्ष प्रजापतिले हजुरको नाना तरहले निन्दा गरी अनेक तरहका हेलाले भरिएको त्यो कहाँका देवता हो, त्यो त बौला हो, त्यसलाई मेरो यज्ञमा नडाकी मलाई के होला, ब्रह्म विष्णु र मेरा ज्वाइँहरू छँदैछन् भनेर निन्दा गरेको सुनेर सतीदेवीले सहन गर्न नसकी लातले पृथ्वीमा हानेर कसैको मुख नहेरी क्रोधले आगो जस्तो मुख पारेर यज्ञको प्रदक्षिणा गरेर हजुरको नाम लिँदै यज्ञकुण्डमा फाल हालेर प्राण त्याग गरिन्। हे ईश्वर, हजुरका भयले अग्निले शरीर डराउन सकेका छैनन्, प्राण मात्र त्याग गरेर शयन गरे झैँ यज्ञकुण्डमा सुतिरहेकी छन्। यो कुरा बिन्ती गर्न भनेर आएको हुँ, अब के कसो गरौँ, अनर्थ भयो। यस्तो नारदको कुरा सुनेर महादेव भन्नुहुन्छ, हे नारद, यो कुरा साँचो हो कि होइन भने हो कि होइन? यसो सुनेर नारद भन्दछन्, हे शिव, जगतका मालिकको अगाडि मिथ्या अथवा झुटो कुरा कसरी बोल्न सकुला? ध्यान दृष्टिले हेर्नु भए अवश्य विश्वास पर्ला। यस्तो नारदको कुरा सुनेपछि क्रोध गरेर तिनै आँखाबाट आगोको ज्वाला निकालेर दारा किट्दै रिसले दुवै हात मुठी पारी नारदको अगाडि भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिरहेको त्यस पापिष्ट दुष्ट दक्षको निर्मूल गरेर छाड्नेछु। अब तिमी आफ्नो आश्रममा जाऊ। तब नारद ऋषि महादेवलाई दण्डवत गरेर आफ्नो लोकतर्फ लगे। नारद गएपछि महादेवले आफ्नी प्यारी सतीदेवीलाई सम्झी अत्यन्त क्रोध गरी तिनै आँखाबाट आगोको ज्वाला झैँ ज्वाला निकाली आफ्नो जटाबाट उसको एउटा जटा झिकेर पृथ्वीमा पछारे। त्यसबाट पृथ्वी कम्पायमान गर्दै सिंहनाद गरे झैँ गरेर गर्जिँदै हजार सूर्यका जस्तो तेज भएको, दाहिने हातमा त्रिशूल लिएको, मुण्डमाला लगाएको, यस्तो डरलाग्दो मूर्ति भएको वीरभद्र उभिएर बिन्ती गरे, हे ईश्वर, किन मलाई सहनु सम्झिनुभयो? फेरि अर्को जट्टा त्यसै गरी पछारेर त्यसबाट प्रलयकालको मेघ गर्जे झैँ ठुलो स्वर गरी 64 योगिनी भूत प्रेत पिशाचहरू सबै आफ्ना गण लिएर काली उत्पन्न भइन्। ती कस्ती थिइन् भने लामा दारा निस्केकी, आकाश जस्तो पेट भएकी, आँखाबाट आगो निकाल्ने, केश फिन्जाएकी, बाघको छाला कम्मरमा बाँधेकी, कहिले रातो लामो जिब्रो बाहिर निकाल्ने, कहिले हाँस्ने डरलाग्दी महाकालीले महादेवसित हात जोडेर भनिन्, हे ईश्वर, किन के कामले सम्झना गर्नुभयो? यस्ता कुरा सुनेर महादेव भन्नुहुन्छ, हे वीरभद्र, हे महाबली, पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरेर 33 कोटी देवताले रक्षा गरिरहेको दक्षको पनि संहार गरी आऊ। यसै कामको निमित्त तिमीहरूको आराधना गरेको हो। अब नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी विषमज्वर समेत भएर दक्षको यज्ञ चाँडै नाश गर्न जाऊ। महादेवको आज्ञा शिरोधार्य गरी वीरभद्र महाकाली सबै गण लिएर सिंहनाद गर्दै पृथ्वीलाई नै कम्पमान गराउँदै यमराज आए झैँ गरी क्रोधले पूर्ण भएर कैलाशदेखि तल झरे। यिनीहरूको चालामाला देखेर पृथ्वीलाई थाम्न साह्रै गाह्रो पर्यो। भुइँचालो आयो, साथै समुद्र ओर्लिएर यावत जीव जन्तु सबै त्राही त्राही भए। यता दक्ष प्रजापतिका यज्ञमा पनि अनेक तरहको उत्पात हुन लाग्यो। आकाशमा गिद्ध र काग मण्डलाकार गरेर कराई घुम्न लागे। स्यालले दुवै आँखा र मुखबाट आगोको ज्वाला निकालेर कराउँदै हिँड्न लागे। फेरि रगतको वृष्टि भयो। यज्ञमा आएकाहरू हाहाकार गर्न लागे। यावत जीवितमा त्राही त्राही भए। यस उत्पातले यज्ञमा रहेका मध्ये कोही भाग्न थाले, कोही बिचेतिए। स्वास्नी मानिस, केटाकेटी, बुढाबुढीहरू भने भाग्न नसक्दा भूमिमा लडेर घोप्टो परी रुन कराउन लागे। कोही अब अझै के के उत्पात हुने हो भनी त्राही त्राही भइरहेका बखत वीरभद्र महाकाली शिवगण समेत मेघ गर्जे झैँ गर्जिँदै यज्ञ भूमिमा पुगेर यज्ञ विध्वंस गर्न थाले। त्यहाँ रहेका देवता, यक्ष, दैत्य, नाग, गन्धर्व, किन्नर, दक्षका छोरीहरू, देवकन्या, नागकन्या, गन्धर्व कन्या, ब्राह्मण, बालक, अप्सराहरू त्राही त्राही भगवान नारायण भनी ठुलो स्वरले रुँदै कराउँदै 10 दिशामा भागे। कोही भाग्न नसकी लडेर टाउकोले टेकेर माटो खान लागे। कसैको हात, कसैको खुट्टा मर्कियो, भाँचियो, कति मूर्छा भई लोटे। तर विष्णु प्रभृति देवता, यक्ष, किन्नर, गन्धर्व दक्षको निमित्त आफ्ना आफ्ना शस्त्र अस्त्रले दैत्यहरूले झैँ महाकाली वीरभद्रमाथि प्रहार गर्न थाले। यसरी दुवैतिरका सेना सिंहनाद गरे गर्दै अघोर युद्ध गर्न थाले। इन्द्रादि देवताले महाकाली वीरभद्र उपर ब्रह्मास्त्र, अग्न्यास्त्र, वरुणास्त्र, वायव्यास्त्र, तोमर, भिन्दीपाल, गदा, खड्ग, मुसल, नागपास इत्यादि प्रहार गरे। यसरी प्रहार गरेको देखेर वीरभद्रले पनि ती शस्त्रको निवारण गर्दै ठुलो शब्दले गर्जेर दक्षका सैन्यभित्र बलले पसी आएका जतिको टाउको निमोटे, हात खुट्टा भाँची, मुर्कीले हानी रगत सदाई मारी खाए। फेरि महाकालीले काल खड्ग लिएर राता राता आँखा पारेर वर्षाकालको मेघ गर्जे झैँ गर्जी सुकेका परालमा आगो लागे झैँ मृगका समूहलाई उन्मत्त सिंहले नासे झैँ क्षणभरमा नाश गरिन्। फेरि वीरभद्रले शत्रुहरूको शर वर्षाले क्रुद्ध भएर नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत समेत भएर देवगणमा कसैको टाउको, कसैको हात पाउ छुट्टाई मासु खान लागे। रगत पिएर कोही नाच्न, कोही हाँस्न लागे। शिवगण दक्षका सेनालाई मार्दै थिए। विषमज्वरले पनि दक्ष प्रजापतिका सेनाका शरीरमा पसी अचेत पारे। तब वैकुण्ठनाथ विष्णु भगवानले दक्षका सम्पूर्ण सेना अचेत भएर लडेको देखेर आफ्नो शरीरबाट शीतज्वर उत्पत्ति गरी सबैलाई चेष्टा अथवा होसमा गराए। सचेष्ट हुने बित्तिकै अनेक अनेक तरहका शस्त्र अस्त्र लिएर बत्तीको पुतली झैँ भएर वीरभद्रमाथि जाइलागे पनि सुकेका खरमा आगो लागे झैँ सिंहनाद गरेर एकैछिनमा सबैलाई मारे। दक्ष प्रजापतिका सेनामा कसैको शिर छैन, कसैको गिड छैन, कसैको हात छैन, कसैको पाउ छैन। कति कम्बर करङ भाँचिएर लडेका छन्, कति थितिल्ला छन्। यस्तो देखेर दक्षका सेना रक्षा गर भनी भनी कराउन थाले। कोही भाग्न थाले, कसैले कुले लसमा ठोके, भाग्न नसक्ने जति पृथ्वीमा लडी कराइरहे। यसरी सेना विध्वंस गर्दै जति पाएका देवता यक्ष गन्धर्व नागहरू समाती काटी यज्ञमा होमेर नाश गर्न लागेका वीरभद्रलाई हेरी विष्णुले राता राता आँखा गरेर नाकले लामो सास फेरे झैँ गरी सुस्केर हाली अग्निको बल्दो ज्वाला झैँ भएर देब्रे हातले पञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई महासहकार कालका रुद्र जाइलागे झैँ वीरभद्रका सेनामा जाइलागे। यस्तो देखेर देवता यक्ष गन्धर्व किन्नर नाग सबै दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय होस् भन्दै अस्त्र शस्त्र लिएर लड्न थाले। यस्तो देखेर महाकाली क्रोधले अग्निको ज्वाला जस्तै ज्वाला मुखबाट निकालेर चतुर्पष्टि योगिनी भूत प्रेत प्रथमगण भएर खडङ्गले काट्ने काट्ने, मुड्कीले हानेर मार्ने निमोटेर यज्ञमा होम्ने गरेर दक्ष प्रजापतिको सेनालाई जसरी ठुलो वायुले बादललाई हल्काई टुक्रा टुक्रा गरेर नाच्दछ, त्यसै गरी नाश गरे। तब विष्णुले निर्धक्कसित त्यो गदा वीरभद्रका छातीमा हाने। त्यसका चोटले वीरभद्र तत्काल भूमिमा लडी मूर्छा परे। फेरि विष्णुले भूत प्रेत पिशाच नन्दी भृङ्गीहरूलाई शङ्खको शब्द गर्दै गदा प्रहार गरे। त्यसले गर्दा शिवगण पनि निकै मूर्छा परे, कोही भाग्न लागे। यस्तो अवस्था देखेर दक्ष प्रजापतिको सेना देवकन्या दक्ष किन्नर नागहरूले धन्य धन्य विष्णु भनी स्तुति गरेर पुष्पवृष्टि पनि गरे। विष्णुले बलपूर्वक पञ्चजन्य शङ्ख बजाएर दक्ष सेनाले धन्य धन्य विष्णु भनी जयकार गरेको शब्द मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा पर्यो र मूर्छाबाट बिउजी उठी हेर्दा आफ्ना सेना कोही मूर्छा परेका, कोही भागिसकेका, कोही भाग्न तयार भएका। यस्तो अवस्था देखेर क्रोधले पूर्ण भएर काल समान त्रिशूल उठाएर नारायण विष्णुलाई हेरेर बेगले छातीमा ताकी त्रिशूल प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसको वेदना सहन नसकी नवैद्वारबाट रगत बगाई रणभूमिमा लडी विष्णु मूर्छा भए। वीरभद्रले विष्णु मूर्छा परेपछि प्रलयकालको मेघ गर्जे झै गर्जेर दक्षका सेनामाथि जाई लागे। कोटी कोटी सेना नाश गरे। वीरभद्र गर्जेको स्वर खप्न नसकी दक्ष प्रजापतिका सेना त्राही त्राही भनेर कराई भाग्न लागे। कोही भागे पनि मूर्छा भइरहेका शिवगणका कानमा वीरभद्रको गर्जना पर्न गयो र हत्तपत्त उठेर हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारी दक्ष सेना देवताहरूको नाश गर्न लागेको देखे। धन्य धन्य वीरभद्र भन्दै ठुलो गर्जना गरेर दक्ष प्रजापतिको सेनामाथि जाई लागे। यस्ता तरहले घोर सङ्ग्राम भयो। हे अगस्त मुनि, वीरभद्र महाकालीकै देवताहरूको टुप्पी समाई खडङ्गले काटेर मारे, कसैलाई मुड्कीको चोटले मारे, कसैलाई पुरुक्क उखा निमोटेर मारे, कसैको कोखीमा प्वाल पारेर मुख लगाई रगत पिउन लागे, कसैलाई यज्ञमा होमिदिए। यसरी कोटी कोटी देवता यक्ष नागहरूलाई 64 योगिनी भूत प्रेत भएर मारी खाए। दक्ष सेना नाश भएको देखेर महाकाली वीरभद्रका सेनाले जय जय वीरभद्र भनेर अट्टहास गरी कराएको शब्द मूर्छा भइरहेका श्री विष्णुको कानमा पर्यो र मूर्छाबाट बिउजिएर उठेर हेर्छन् त वीरभद्र महाकालीले दक्ष सेना नाश गरेको र यज्ञ विध्वंस गर्न लागेको देखे। तर तब विष्णु अति क्रोध भएर, हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरेर दक्ष प्रजापतिको यज्ञ पुरा गर्नेछु अनि सम्पूर्ण देवता दैत्य गन्धर्व नाग किन्नरहरूलाई सन्तोष होला। आज एउटा त के एकादश रुद्र तेरो सहाय भएर आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् भनेर सुदर्शन चक्र देखाए। विष्णुले भनेका पुरुष वाणी हेला गरेर भनेको शब्द सुनेर सुनेर वीरभद्र रिसाएर विष्णुलाई भन्दछन्, हे पापिष्ठ विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने भनेर चक्र देखाइस्, त्यो चक्र मेरा उपर प्रहार गर। मुखले भन्ने मात्र होइन, त्यसको पराक्रम पनि देखाइहाल। वीरभद्रको यस्तो कठोर वचन सुनेर विष्णुले पनि क्रोधपूर्वक त्यो सुदर्शन चक्र महावीर वीरभद्रमाथि प्रहार गरे। त्यो सुदर्शन चक्र पनि कोटि सूर्यको तेज जस्तो भएर प्रलयकालको मेघ गर्जे झैँ जस्तो गर्जेर काल रुद्र भए जस्ता जाँदा झैँ गयो। यस्ता तरहले आएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी आदि गरिएका शिवगण त्राही त्राही महादेव भनी वीरभद्र महाकालीका शरणमा गए। समुद्र मन्थन गर्दा कालकूट विष निस्कियो र त्यसलाई जसरी महादेवले निलेथे त्यस्तै त्यो चक्र आएको देखेर मुख बहाइदिए। त्यो मुख चक्रमा मुखमा पस्यो र निल्न तयार भए। त्यो देखि विष्णुले चाँडो गरी वीरभद्रका मुखदेखि सुदर्शन चक्र झिकेर तुरन्त अन्तर्ध्यान भएर वैकुण्ठ जाँदा भए। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघवन्ते कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाय दक्ष सेना वधो नाम सप्तमो अध्याय। एक साथ बोलो श्री स्वस्थानी माता की जय। र यसरी है श्री स्वस्थानी माताको कथा अब मैले लामो लामो अध्यायहरूमा चाहिँ एक एक अध्याय हजुरहरूलाई सुनाएर है एउटा रसपान गराइरहेको छु है। एकदमै ध्यान लाएर सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ है। र धन्यवाद पनि छ र श्री स्वस्थानी माताले हजुरहरूको पनि इच्छा पुरा गरिदिउन्। अनि भगवान्कै पालादेखि नै है कति कुरोहरू यसरी है आफ्नो आफ्नो उसको लागि कतिवटा उयोहरू गरेको चाहिँ भगवान्को पालोदेखि नै हो र सत्यकै जित हुन्छ भन्ने चाहिँ भगवान्को पालोदेखि नै गरेको छ है। र यसरी नै भगवान्ले सबैलाई साथ दिँदै जाउन्, सबैको इच्छा पुरा होस् भन्दै फेरि अब आज 7 अध्याय भयो है। अन्त अब भगवान्हरूको चाहिँ दुई तिनवटा अध्याय होला, त्यहाँदेखि चाहिँ यहाँ संसारमा जति मान्छेहरूले व्रत है तीर्थ गरेर स्वस्थानी मातालाई व्रत बस्दा के हुन्छ र कस्तो हुन्छ भन्ने कुराहरू पनि यसमा है लिखित छ। र श्री स्वस्थानी माताको कथा एकदमै सुनेको कथा व्रत बसेको बराबर हुन्छ भनेर चाहिँ हामीले सुनेको चाहिँ एकदमै राम्रो भन्छ। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै है श्री स्वस्थानी माताले चाहिँ सबैको इच्छा पुरा गरिदियोस् है। अब भगवान्हरूको कथा सुन्नु, भगवान्हरूको कथा उयो गर्नु चाहिँ एकदमै, भगवान्को ध्यान गर्नु चाहिँ एकदमै राम्रो हो है। र जहाँ पनि जाँदा जे गर्दा पनि भगवान्ले बचाए। हामीले आमा बाउ भगवान् हो होइन, जे पहिला आमा बाबा भन्छौँ लड्ने बेलामा होइन, त्यहाँदेखि भगवानै सम्झिन्छौँ। जे गर्छ भगवान्ले नै गर्छ, जो भगवान्को इच्छा बिना केही हुँदैन। हामीले भन्छौँ आज यस्तो भयो उस्तो भयो, तर उसको इच्छा बिना केही भएको हुँदैन होइन। र सबै भगवान्कै इच्छाले हुन्छ। र त्यसो भन्दै यो सुनाउनु पनि भगवान्कै इच्छा होला, हजुरको सुन्नु पनि भगवान्कै इच्छा होला भन्दै है। अहिले झन् एकदमै कली, अब कली व्यक्त भइसकेको छ नि त, कली व्यक्त भइसकेकोमा चाहिँ अब एकदमै सुन्नु भन्छ है। अब यो कलीले हामीलाई अहिले पनि यो तपाईँहरूले यो श्रवण गर्नुभयो कि भुइँचालोहरू है, भुइँचालो आएको जस्तो हुन्छ भन्छ। अब संसारलाई थाम्नु, पृथ्वीलाई पाप बेसी, बेसी पाप भएर पृथ्वीमा बेसी नै उयो हुनु थाल्यो भने चाहिँ यस्तो हुन्छ अरे, पृथ्वीले पनि थाम्नु साह्रो पर्छ अरे चाहिँ भुइँचालोहरू आउँछ अरे है। र घरिघरि भुइँचालो पनि आउँछ, अलिकति सतर्क पनि हुनु पर्यो है। र पाप हामीले सोच्नुमा पनि पाप गर्छौँ। अब हामीले कति त पाप नगरौँ नै भन्छौँ होइन, तर पनि अब कतिवटा कोही बेला के के सोची पठाउँछ, त्यो पनि पापै हो। अन्त हामीले शरीर त हामीले पानीले धुन्छौँ होइन, यो मनभित्र जति हाम्रो मन छ, जति यो भित्रको जे छ त्यो सबै सफा गर्नुको लागि चाहिँ भगवान्को स्तुति, भगवान्को नाम हो। त्यसले गर्दा हरे राम हरे कृष्ण भनौँ, हर हर महादेव भनौँ होइन, आफ्नो आफ्नो जो जो भगवान् मान्छ होइन, सबैको नाम लिँदै श्री स्वस्थानी माता की जय। बाई बाई भन्दै अब नेक्स्टमा भोलि भेटौँ है ल। धन्यवाद छ। जय श्री स्वस्थानी माता।